विद्युत उत्पादनलाई व्यवस्थित गराउनको लागि चाहिँ यही नेपाल विद्युत प्राधिकरणको एउटा रोल हुने भइहाल्यो, ऊर्जा मन्त्रालय हुने भयो र सम्बन्धित निकायहरूले चाहिँ नि अब अहिले प्राइभेट सेक्टरलाई जसरी लाइसेन्स चाहिँ नि उयो लाइसेन्स जति चाहिँ नि झोलामा, त्यसपछि चाहिँ नि खोला के अरे खोला जति सबै झोलामा हुने उत्पादन ल्याङम्याङ हुने जुन खालको परिपाटी छ, यसलाई अन्त्य गर्नको लागि चाहिँ विद्युत विकास के अरे चाहिँ विद्युत उत्पादनलाई व्यवस्थित बनाउनको लागि चाहिँ ऊर्जा मन्त्रालय भइहाल्यो, त्यसपछि नेपाल विद्युत प्राधिकरण भयो र सरकारको चाहिँ महत्त्वपूर्ण रोल हुने भयो। सबैले आफ्नो ठाउँबाट चाहिँ जे जे जिम्मेवारी दिएको छ त्यो पुरा गरिदिएदेखि चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ। अहिलेको भद्रगोललाई चाहिँ पार गरेर चाहिँ विदेशमा चाहिँ निर्यात गरेर चाहिँ प्रशस्त मात्रामा चाहिँ मुलुकलाई आर्थिक समृद्धितर्फ डोराउनको लागि राम्रो भूमिका खेल्न सकिन्छ।
हाइड्रोहरूलाई चाहिँ समयमा चाहिँ हैन, अब अहिले चाहिँ जति पनि सुरु भएको छ हैन, त्यसलाई चाहिँ समयमा कामहरू गर्ने ती प्रोजेक्टहरूका हामी चाहिँ अब प्रोजेक्टलाई प्रोजेक्टकै रूपमा सीमित हुने अनि त्यो त्यतिकै रोकिने हैन। त्यसले गर्दाखेरि अब सरकारले चाहिँ के गर्नु पर्यो भने अलिकति दक्ष जनशक्ति लिएर आएर चाहिँ त्यसलाई चाहिँ समयमा काम गर्ने र त्यसमा चाहिँ अलिकति करप्सनहरू नगर्ने। किनभने हामी राम्रो काम त एक बित्तै भए पनि राम्रो काम गर्नु पर्यो नि, चाहे बाटोको होस् चाहे विद्युतको होस् हैन। त्यसले गर्दाखेरि अब विद्युतले गर्दाखेरि भोलि विकासमा हैन, हाम्रो देशको अहिले हाम्रो विकासको चाहिँ अब कुराहरू हामीले गरिरहेका छौँ हैन। त्यो चाहिँ एउटा ठुलो व्यवसाय गर्नलाई हाम्रो आयाजन गर्नुदेखि लिएर हाम्रो चाहिँ छिटो सबै कुरालाई चाहिँ हामी एक त हाम्रो जलस्रोतको धनी देश छ हैन। अब हामी धनी देशमा त्यो चाहिँ हाम्रो एउटा आर्थिक उपार्जन गर्ने बाटो हुन्छ, त्यसले व्यवस्थापन गर्यो भने त हामी नै धनी हुन्छौँ नि। हामीले चाहिँ विद्युत बिक्री गर्न सक्ने अवस्थामा राम्रोसित गऱ्यो भने त हामी त आर्थिक समृद्धिलाई पनि त हाम्रो त टेवा पुग्छ। त्यसले गर्दा यो व्यवस्थापन पाटो र दक्ष जनशक्तिको अभाव देख्छु म हैन। अनि पढ्ने मान्छेहरू जति बाहिर जब सबै बाहिर जाने हैन, ती जनशक्तिहरूलाई हामीले यहाँ राख्ने वातावरण के त, उनीहरूलाई चाहिँ अलि राम्रो उनीहरूले लगानी गरेको पैसाहरू दिएर ती शक्तिहरूलाई चाहिँ हामीले राख्नु पर्यो व्यवस्थापन गर्न।
विद्युत उत्पादन गर्नको लागि चाहिँ अब विशेष गरी त अहिले स्थानीय तह सङ्घीयतामा गएपछि स्थानीय तहको महत्त्वपूर्ण भूमिका, स्थानीय तह अन्तर्गत जनप्रतिनिधिहरूलाई चाहिँ अब स्रोत व्यवस्थापन कहाँ कहाँ छ भन्ने कुरा बुझ्न जरुरी छ। स्थानीय सरकारसँग समन्वय गरेर स्रोत व्यवस्थापन त्यो विद्युतको स्रोतको लागि चाहिँ सुनिश्चितता गर्नको लागि चाहिँ कहाँ कहाँ सम्भावना छ त भनेर त्यहाँ पहिले खोजी गर्नुपर्ने। अनि त्यहाँबाट चाहिँ स्थानीय व्यक्तित्वहरूसँग विशेष गरी अब स्रोतको लागि पानीको उपलब्धता भइसकेपछि त्यहाँको स्थानीय मान्छेहरूलाई प्रभाव नपर्ने गरी त्यहाँको स्थानीय उपभोक्ताहरूसँग पनि समन्वय गरेर चाहिँ समन्वयको कार्य भूमिका निभाएर चाहिँ अगाडि बढ्न सकियो भने उत्पादनलाई सहजीकरण गर्न सकिन्छ एउटा। अर्को वैकल्पिक ऊर्जा अन्तर्गत सौर्य प्रणालीबाट गर्ने उत्पादन गर्ने पनि विधि हुन्छ। त्यसको लागि पनि अब स्थानीय स्रोत साधनलाई प्रयोग गर्दै वैकल्पिक ऊर्जा मार्फत गरिने जति पनि सहयोग फन्डहरू हुन्छ त्यहाँ स्थानीय व्यक्तित्वहरूसँग सरोकार राखेर गर्न सकियो भने एकदमै प्रभावकारी हुन्छ भन्ने लाग्छ।